टीका लगा दिया।
अरे क्या करतो?
कोई यहाँ भित्र बहरे ले जाई सब पूजा ने।
श्री गणेशाय नमः। ओम श्री। त्यो के भन्छ गाडीहरू बाँध्दैन नबाँधेको गाडी।
ल्यौ बाबु।
भोर की पहली किरण में आकर द्वार पे तेरे शीश नवाया, चारों तरफ।
हाम्रो यो गढवा गाविस अन्तर्गतमा वार्ड नम्बर 3 गोबरडिहा भन्ने ठाउँमा एउटा विशाल शिवजीको मन्दिर रहेछ। यो मन्दिरको स्थापना परापूर्वकाल विक्रम सम्वत 1982 सालमा श्री मान्यजन जोखन प्रसाद चौधरीजीको पालामा यो निर्मित भएको हो र यो निर्माण गर्दाखेरि सम्पूर्ण देउखुरीवासीहरू यसलाई आफ्नो यथाशक्य श्रमदान दिएर यो मन्दिरको निर्माण भएको हो। र अहिलेसम्म यो मन्दिरमा दैनिक पूजा, नित्य पूजा साँझ बिहान भइरहन्छ। त्यसको व्यवस्था एउटा यसको मन्दिरको एउटा समिति छ, यो समितिले यसको रेखदेख गर्छ र गर्दै पनि आइरहेको छ। र यसको के अरे महत्त्व कुरा भन्दाखेरि विशेष गरी यसमा हाम्रो यो शिवरात्रिको बेलामा यहाँ विशेष चहलपहलको साथमा एउटा मेलाको आयोजना पनि हामीले गरेर राखेको हुन्छौँ। यो मेला असाध्य राम्रो र बहुत शान्तिपूर्वक मेला पनि गरेर आजसम्म सुरुदेखि नै शान्तिपूर्वक मेला गरेर हुँदै आइरहेको छ र अहिलेसम्म दर्शनार्थीको सङ्ख्या पनि बढ्दै गइरहेको छ र व्यापारीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। र यसमा अब यसो भन्दाखेरि यसको यो हंसेश्वर महादेवजीको एउटा आफ्नो एउटा मौजा रहेछ। त्यो मौजामा करिब भनौँ न लगभग 60-70 बिघा जति होला। त्यसमा के अरे मोहीहरू पनि रहेछन्। अहिलेसम्म के अरे हाम्रो त्यो मोही र जग्गाधनी, अब जग्गाधनी हंसेश्वर भन्दाखेरि मोही र जग्गाधनीको बिचमा के अरे यो मोही र जग्गा के अरे जग्गाधनी छुट्याउने भन्ने कुरो भइरहेको छ। त्यो पनि हाम्रो अहिले पहल गरिरहेका छौँ। त्यसको विधानहरू पनि बन्दैछ र त्यही मोहीहरू के अरे भनौँ न उहाँका त्यो मौजाका जनताहरू आएर यसको के अरे सरसफाइहरू गर्दै आइरहेका छन्। उहाँहरूको सहयोगले यो सारा के अरे व्यवस्थापन पनि भइरहेको छ। हाम्रो जोखन प्रसादजीको शेषपछि हाम्रो टङ्कनाथजी आउनुभयो। उहाँको हाम्रो जोखन प्रसादजीको तीनटा छोराहरू, टङ्कनाथ चौधरी जेठा छोरा, लीलाराम चौधरी माइलो अनि गणेश राम चौधरी कान्छो, तीनटा के अरे हाम्रो के अरे पुर्खाहरू थिए। उहाँहरू पनि अहिले हाम्रो बिचमा अहिले हुनुहुन्न। त्यसपछि उहाँहरूको जोखन टङ्कनाथजीको पनि पाँचवटा छोरा भए। त्यसपछि के अरे गएर हाम्रो लीलारामजीको के अरे पाँचवटा छोरा, गणेश रामजीको पनि पाँचवटा छोरा गर्दा यस्तै हाम्रो पारिवारिक हिसाबले त्यो चल्दै आइरहेको छ। जोखन प्रसादजीको शेषपछि हाम्रो के अरे टङ्कनाथजीले यसको के अरे स्याहार सुसारमा लाग्नुभयो। र अहिले यो हाम्रो यो मन्दिर भन्दाखेरि मन्दिर लगभग भनौँ न 5 कट्ठाको परिसरभित्र छ। त्यसको सँगसँगै हाम्रो एउटा धर्मशालाको पनि एउटा व्यवस्था गरेका छौँ। साधु सन्तहरू पनि यहाँ आउने रहेछन्। साधु सन्तहरूलाई पनि हामीले के अरे व्यवस्था, खानपिनको व्यवस्थाहरू मिलाउँछौँ। अब यसो हेर्दा अहिलेको भन्दा दिन प्रतिदिन यसको महत्त्व बढ्दै गइरहेको छ र दर्शनार्थीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। साँझ पूजा हुन्छ, साँझ आरती हुन्छ। आरतीको बेलामा यहाँ प्रसादहरू पनि चढ्छ।
प्रसादहरू के अरे ग्रहण गर्नको लागि बालबालिकाहरू, गाउँका मान्छेहरू पनि आउने रहेछन्। प्रसाद ग्रहण हुन्छ। दैनिक यहाँ प्रसाद के अरे चढेको हुन्छ यहाँ। र साँझ फेरि के अरे हाम्रो यो पूजाहरू हुन्छ, विशेष पूजा हुन्छ। त्यसपछि हाम्रो यो शिवरात्रिको भनौँ एक दिनको हाम्रो के अरे कार्यक्रम सिद्धिन्छ। 20-25 हजार जति के अरे दर्शनार्थीहरू आउँछन्। दर्शन गर्नको लागि प्रसाद पनि चढाउँछन्, प्रसाद ग्रहण गर्छन्।
ये हमार कौन टाइम में के कर उनके बने?
बाजा हमार।
हाँ?
आज बाबा।
बाजे भनम न, जोखन प्रसाद चौधरी। टाइम भनम, बाबन के टाइम में।
12 उ दिन कहते मैं ई वाला जोन तबकी 12 में कहते मैं, हमरे जोन मीटिङ बैठल थी, उ वाला मीटिङ के मैं उ दिन कहते, ई वाला मीटिङ के मैं उ दिन कहते।
के न, मैं नहीं जानते हम। मैं इससे पहले चल गेलूँ, बैठक करा पहले।
पहले ई वाला मैं के मैं नहीं रहलूँ, पहिले वाला मैं कहाँ कति दिन पहिले बैठल थी के पापा पत्र के।
नमस्कार, मेरो नाम देवेन्द्र कुमार चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 3, गोबरडिहा। म यस हंसेश्वर महादेव मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष र मेला व्यवस्थापन समितिको उपाध्यक्ष, उपसंयोजक। र यस मेला हाम्रो के भन्छ, परम्परागत 1982 देखि हाम्रो यहाँ चलिआएको यो परम्परा हो। मलाई पनि, म जन्मिएको थिएन यो ठाउँमा, तैपनि यो ठाउँमा मेला लाग्यो। हामी ठुलो हुँदाखेरि यो मेला हामी यस्तै नै देखिरहेको थियौँ। त्यो पहिला मन्दिरको छेउमा यो मेला हुन्थ्यो, किनभने त्यहाँ ठाउँ पनि साँघुरो हो। त्यसपछि हाम्रो यो पुर्खाले लगाएको बगैँचा, होइन, त्यो बगैँचामा हाम्रो फेरि मेला यतातिर सार्यौँ। यो मेला फेरि यो मेलामा हामी पहिला काठको झुप्रो हुन्थ्यो भने यो साल हामी यही मेलाबाट उठाएको पैसाको रकमबाट हामीले अहिले टिनको व्यवस्था गरेका छौँ र पाइपको व्यवस्था गरेका छौँ। र यसमा अहिले हाम्रो व्यापारीहरू एकदमै खुसी छन्। तर यही व्यापारीहरू एकदमै हाम्रो छिमेकी जिल्लाहरूबाट आएर हाम्रो व्यापारलाई शोभा बढाइदिएको छन्। त्यसपछि यो बेला हाम्रो मेला पनि अहिले हाम्रो एउटा जादु पनि छ, अनि पछि चर्खेपिङ पनि छ। यस कारणले हामीलाई यो मेलाको धेरै रौनक भएको छ। यही पैसाले हाम्रो गाउँ सुधार, गोबरडिहा गाउँ सुधार समितिलाई पनि सहयोग भएको छ, किनभने यो गाउँ सुधार समिति मार्फत नै हाम्रो यो मेला पनि व्यवस्थापन गरेको हो। त्यस कारणले हाम्रो गाउँमा यही मेलाको पैसाबाट, रकमबाट हामीले धेरै विकासका कामहरू काम पनि गरेका छौँ, होइन। तैपनि अझै धेरै कमी कमजोरीहरू छ, किनभने अहिले हाम्रो अब गाउँपालिकाले पनि सहयोग गरिदिएको भए सायद अब राम्रो हुन्थ्यो, किनभने अहिले बाहिर के भन्छन्, अब जिल्लाले पनि गरिदिए राम्रो हुन्थ्यो। त्यस कारणले यो गर्दाखेरि हाम्रो पानीको व्यवस्था हामी गर्न सकिराखेका छैनौँ। त्यसपछि हाम्रो यो पानीको व्यवस्था, त्यसपछि बाटो पनि हाम्रो यहाँ एकदमै अधुरो छ, किनभने हामी व्यवस्थापन गर्न सकिराखेका छैनौँ। त्यस कारणले अहिले हाम्रो व्यापारीहरू एकदमै, यो साल व्यापारीहरू एकदमै खुसी छन्, किनभने यो साल यति वर्ष हामी मेला लगायौँ, तैपनि यो पानी परेको थिएन, तैपनि यो साल पानी पर्दाखेरि पनि हाम्रो टिनले गर्दा व्यापारीहरू एकदमै खुसी छन् यो बेला। त्यस कारणले हामीले अझ पनि बाहिरको के भन्छन्, सहयोगको अपेक्षा गरिराखेका छौँ। त्यस कारणले यो मेलालाई अझ व्यवस्थापन गर्नको लागि हामी सबैसँग सहयोगको अपेक्षा गरेका छौँ। यस कारणले अरू भन्नु मेरो केही पनि छैन। तैपनि यो अलिकति हाम्रो जग्गाको अभावले गर्दा हामीले यो व्यवस्थापन गर्न सकिरहेको, आफ्नो जग्गा भएको भए राम्रो हुन्थ्यो। यो पनि अरूको जग्गामा के भन्छन्, मेला के भन्छन्, बनाउँदा अलिकति हामीले पनि केही अप्ठ्यारो महसुस पनि भइराखेको छ। त्यस कारणले यसको लागि व्यवस्थापन समितिले व्यवस्था अनुरोध के छ भने यो जग्गाको लागि हामीलाई अनुरोध पनि गर्ने एकदमै अनुरोध छ। त्यस कारणले अरू भन्नु केही छैन। ठिक छ, धन्यवाद।
नमस्कार, मोर नाउँ कृष्ण प्रसाद चौधरी हो। मै गोबरडिहा वार्ड नम्बर 3, गोबरडिहा गाउँपालिका वार्ड नम्बर 3 गोबरडिहा से मै महाशिवरात्रि मेलक काठा मेलक तरफ गाउँ सुधार समिति से अध्यक्ष और वो काठा महाशिवरात्रि मेलक काठा संयोजक के नाता से मैं यहाँ शिवरात्रि मेलक बारे में जानकारी देख चाहतूँ। काठा यहाँ मेला धेरै माने बहुत ढेर दिन पर से मेला लगती आयल रहलक हो, वो लगती जाता। वो हमरे पहले काठा ई ठाउँ में ऐसिन मेला लागे वा नहीं लागे, लेकिन वो व्यवस्था रहे कि नहीं रहे। अब हमरे धीरे धीरे ये व्यवस्था है कमी कमजोरी है त्रुटि कह के काठा वही लावा ढंग से आगे ले जाई वो बढ़ाई कह के सोच के हमरे असौं जोन पहले अवस्था में झाला से बने बाटी से उनसर है ते हमरे असौं वह शिवरात्रि मेलक बजट पैसा अयलक और से वह पैसा से हमरे काठा गाउँ काठा मेला में काठा जोन झाला कोड़ाई बाटी से बनाई वो कोड़ाई बाटी से नहीं बना के अब हमरे काठा वही है बनो है नाश ना करी बनो है काठा बचाई कह के हमरे ई अवसर ई साल में काठा पाइप वो टीन के जहाँसम्म पुगी तहाँसम्म वह बनैना। और फेन असौं वर्ष में अयलक जोन शिवरात्रि मेला में से उठलक पैसा से जोन आई वो पैसा काठा फेन अगले साल में फेन हमरे काठा यही से और मजा बनाए के हमरे सोच बनैना रखले बटी वो बनाए फेन चाहती। वो काठा यहाँ जोन चर्पी उर्पी नहीं हो, पानी कोनी सुविधा नहीं हो, वही अब ई वर्ष जोन हुई ना हुई, अब अगले वर्ष में फेन हमरे यही है कमी कमजोरी है सुलझाई वो फेन यही है मजा बना के यही से और मजा ठाउँ में ले जाए के हमरे ये सोच में लागल बटी। और यहाँ में हमार बहुत दूर दूर से व्यापारी लोग ऐठा और वो व्यापारी दूर दूर से ऐठा हमार जोन शिवरात्रि मेला में जोन शोभा बढ़ैना हो वो शोभा बढ़ाए तथा वो मेला है फेन फायदा फेन होइटिस, गाउँ समाज है फेन फायदा, माने गाउँ समाज सुधार समिति है फेन वो मेला समिति है फेन फायदा होइटिस। और ये फायदा के नहीं कि हमरे जोन व्यापारी है उन लेके फेन सुविधा व्यवस्था कर देले से और मजा हमार काठा अगले साल में महाशिवरात्रि काठा मेला और मजा हुई के हमरे सोच बनैले बटी। ये हमार काठा पहले से अलग महाशिवरात्रि मेला है हमरे कसी के आगे बढ़ाई वो हमरे जोन कमी कमजोरी बा वह कैसे सुलझाई कह के हमार यह कहना उनचा बा वही राय सुझाव बा। अब हमरे अपने से अब और आगे हमरे यही से और मजा ठाउँ में पुगी और पुगाई और कोनो कमजोरी बा वही है सच्चाई कह के मैं सखुन से आपन अनुरोध करती आपन मंतव्य यही देख चाहतूँ और ओरवाई चाहतूँ। नमस्कार, हस्त।
सीसीमा लानुहुन्छ भने तपाईलाई मात्र रु 50 रुपियाँ र यो तेल ठुलो सीसीमा लानुहुन्छ भने यसको मूल्य रु मात्र 100 रुपियाँ। मस्ताना तेल लानुहोस्, आराम पाउनुहोस्। यो तेल तपाईहरूले देखिरहनु।
लान त बढी नै सकिन्थ्यो होला, तर यो सानो औँठी तपाईलाई निकै काम आउनेछ। यो 20 रुपियाँको औँठी, यो 20 रुपियाँको औँठी हामी तपाईलाई दिएर जाँदैछौँ। तपाईले पनि सम्झिनुहुनेछ कि कसैले हामीलाई 20 रुपियाँको औँठी
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बाथ तथा हाडजोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक, अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग हैन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ हैन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्रालि तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटवल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। दाङ जिल्लाको देउखुरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज, ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखुरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, राफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ। हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट, 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट, हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालिगरद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यौ?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि, हैन?
कहाँ हुनु? हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने, हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूका लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन, यही हो मूल मन्त्र।
फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराहीमा जाउँ हेर, महोत्सव हेर्न घोराहीमा जाउँ हेर।
व्यापार, कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू: दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया छिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू, मगर, नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही, दाङ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आइयुसिडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन्, अनि मात्र बच्चा पायौँ। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आइयुसिडी लगाउने स्मार्ट छनौट गर्यौँ।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ। आइयुसिडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
पक्कै पनि दाजुभाइ, हरेक मान्छे अहिलेको समयमा पीडित भएको छ, पीडित छ। हरेक मान्छेको माथि समस्याको बोझ थपिएको छ। राति सुत्ने बेला तपाईँको बच्चालाई नराम्रो सपना
वहाँ बट्टा फोटो बनाइदो भैया, वहाँ जो बट्टा टूटा है।
हजुर, टेक्निसियन गडबडी थियो, फेरि हजुर, टिभीका विनर पनि हुनुहुन्छ उहाँ।
छेउन आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
Mami, mamacita, bonita señorita, she be looking so fine, like she be Mona Lisa. उसको नाम प्रशंसा सबले राम्री भन्छ, उसको एउटा छुवाइले मेरो सातो लान्छ।
मलाई हेरी टोलाउँछन्, नचिनी नि बोलाउँछन्, भिड बढ्यो बजारमा, मै हुँ केटी हजारमा। हे, मलाई हेरी टोलाउँछन्, नचिनी नि बोलाउँछन्, भिड बढ्यो बजारमा, हट किन पछि लाग्दै हिँड्छौ, सुम्पिदेऊला यो जोबन, भन कस्तो माया दिन्छौ। छेउन आऊ, छेउन आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला। टुना मुना, टुना मुना, रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला। छेउन आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
धन्यवाद। हाम्रो है पोहोर होला, तार हो र ऊ है, मान्छे पो हो त, मान्छेलाई छेउ आउँदा करेन्ट लाग्छ र। हजुर, कति पनि ढिला नगरी म फेरि पनि अब अर्को ब्युटिफुल लेडिजलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यो भने हाम्रो यो सोको अन्तिम नृत्य रहनेछ है त। अघि पुरानो हाम्रो दाजुभाइहरू अगाडि आउनु भएको थियो, उहाँहरू चाहिँ गइदिनु होला र फेरि नयाँ आउनेहरूलाई पनि पालो दिउँ है, गेटमा अड्डिराख्नु भएको छ। अघि आउने हाम्रो पछाडिको हुनुहुन्थ्यो है त, दुई चारजना, उहाँहरू चाहिँ बस्नु होला, अरू नयाँ अरू पुराना चाहिँ जानु होला है त। यो हाम्रो अन्तिम नृत्य देखाउन गइरहेका छौँ। खतरा झट्कावाला हेर्ने हो त? ल ठिक छ, ल एउटा केटाको डान्स हेर्ने भन्नुहुन्छ है त। ल लक्ष्मण, हाम्रो यो सोको अन्तिम नृत्यमा हामी हुन त अब लेडिज लास्ट बोइज है त। हजुर, यो अन्तिम नृत्य रहनेछ हाम्रो यो सोको। त्यसपछि हाम्रो नयाँ आउनु भएको थियो है, अघि दुईटा गीत मात्रै बज्दाखेरि उहाँ चाहिँ बसिदिनु होला र अरू पुराना चाहिँ गइदिनु होला भन्न चाहेँ। र अहिलेलाई भने हाम्रो एकदमै ह्यान्डसम हुनुहुन्छ, निकै राम्रो डान्स गर्नुहुन्छ लक्ष्मणजी, हजुरलाई म स्टेजमा निम्त्याउन चाहन्छु। लक्ष्मणजी है त।
जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले कलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवस्तनोतु नः शिवः शिवम्।
हाम्रो अमेरिका डान्स सेन्टरलाई माया गरेर आइदिनु भयो र माया गर्दै जाँदै हुनुहुन्छ, फेरि पनि आउनुहुन्छ भन्ने आशाका साथ हामी अब अघि आउनुभएकालाई फेरि 8-10 मिनट बस्नुपर्ने भयो है त आमै। हजुर, अब फेरि अर्को तेस्रो सो है अमेरिका डान्स सेन्टरको, अमेरिका डान्स सेन्टरको तेस्रो सो सुरु हुन गइरहेको छ। हजुर, गोबरडियामा अमेरिका हजुरहरूकै लागि त हो लिएर आएको।
ल, यसमा चाहिँ हाम्रो यो जो गोबरडियामा यो गोबरडिया 3 मा लाग्ने मेलामा, जो चाहिँ शिवरात्रिको मेलामा लाग्छ, यो मेलामा हामीले सेक्युरिटीको हिसाबले सोच्ने हो भने म यी प्रकार गढवाबाट खटिएर आएको, मेरो कमान्डमा 7 जनाको, 9 जनाको टोली छ। त्यसमा हामीले अब यताबाट आउने टोली जो छन्, यहाँ गेटबाट आउने टोलीमा त्यहाँ यो ड्युटी हुन्छ होइन। हाम्रो चाहिँ हतियार पनि टोली छ अनि ग्यास गन टोली रहेर यहाँका जति पनि आउनुहुन्छ आम नागरिकलाई कुनै पनि शान्ति भङ्ग नहुने हिसाबले होइन, सौहार्द वातावरणमा यहाँको चाहिँ जो चाहिँ छ मापसे भनौँ रक्सीको बिक्री वितरणहरू लगायत जुवा तास अनि यसै खोडखोडेहरू एकदम चाहिँ निर्मूल, यहाँ कुनै नखेलाउने, जसले गर्दा के हुन्छ भन्दा त्यो खेलाउँदाखेरि भोलिका दिनहरूमा यहीमा के हुन्छ त भन्दा झगडा गर्ने, कुटपिट हुने, अनि त्यसपछि गर्दाखेरि रिसराग हुने, घरको चाहिँ सम्पत्ति पनि नाश हुने हुन्छ। त्यसकारण यी कुराहरूलाई निस्तेज गर्नको लागि मेरो कमान्डर खटिएको टोलीले एकदम चाहिँ राम्रोसँग रेखी पनि गरेको छ र म खेल्न दिँदैन यसमा, म ढुक्क छु। यसमा चाहिँ सबै साथीहरूले जो दलका प्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि के गर्नुहुन्छ भन्दा मलाई साथ दिनुहुनेछ भन्दैमा एकदमै चाहिँ नियन्त्रणमा रक्सी खाएको मान्छेलाई पनि एकदम चाहिँ ऊ हिसाबले हामीले के गर्छौँ त भन्दा सोधपुछ गर्ने। त्यस्तो शङ्कास्पद व्यक्तिहरू छन् कोही मेलामा हरेक किसिमका मान्छेहरू आउँछ, उहाँहरूलाई हामी जो शङ्कास्पद लाग्छ त्यो शङ्कास्पद लाग्ने व्यक्तिहरूलाई के गर्छौँ भन्दाखेरि पोका पन्तुराहरू ल्याउनु भएको छ, झोलाहरू ल्याउनु भएको छ, त्यस्ता किसिमको शङ्का लाग्छ हामीले खोज तलास गर्ने, उहाँको चाहिँ खानतलासी गर्ने पनि गरेका छौँ।
सानो स्तरले 150।
यहाँको जुन शिवरात्रि मेला छ, यो हाम्रो जिजु राजुहरूले यो स्थापना गरेको जुन यो मन्दिर छ, जब यो मन्दिर तपाईको विक्रम सम्वत 1982 मा निर्माण गर्नुभयो, त्यहाँदेखि चाहिँ यो शिवरात्रि पर्वको रूपमा चाहिँ सुरुवात गर्नुभयो। अहिले निरन्तर अहिलेसम्म यो शिवरात्रि मेला चल्दै प्रत्येक वर्ष चल्दै आएकै छ। र यसमा एउटा खुसीको कुरो के लाग्छ भनेपछि अहिलेसम्म एकदम शान्तिपूर्ण वातावरणमा, शान्तिपूर्ण माहौलमा चल्दै आइरहेको छ। कहीँ झैझगडा पनि छैन, हेर्नुहोस्, कहीँ झैझगडा पनि हुँदैन अनि कुनै जातभातको कुरो पनि हुँदैन। र मेला तपाईको यहाँ मात्रै जुन मेला लगाउँछन् यहीँ स्थानीय मात्रै नभएर तपाईको इन्डियाबाट पनि, इन्डियाको तुलसीपुर, इन्डियाको गोरखपुर, अनि तपाईको इन्डियाको बढनी, कृष्णनगर, चन्द्रौटा, धेरै टाढा टाढाबाट हाम्रो व्यापारीहरू आउँदो रहेछन् हेर्नुहोस्। अनि हामीले धेरै खुसी लाग्छ र उनलाई पनि एकदम सन्तोष छ कि यो ठाउँमा गएपछि एकदम ठुलो मेला पनि, भव्य मेला पनि लाग्छ र एकदम शान्तिपूर्ण मेला लाग्छ भने त्यही हिसाबले पनि उहाँहरू आउँछन् हेर्नुहोस्। अनि अब हामीले यो मेलालाई अझै पनि निरन्तर राम्रोसँग लग्दै जाने, यसलाई यसको क्रम चाहिँ अलि बढाउँदै जाने हिसाब चाहिँ सोचिराखेको छौँ। अहिले यस वर्ष पनि हामीले अलिकति म्यानेजमेन्टलाई चेन्ज गरेर अहिले तपाईको छानो पहिले तपाईको त्यो के भन्छन् पाटका छानाहरू होइन, अहिले चाहिँ हामीले टिनका छानाहरू लगाएर म्यानेजमेन्ट गरेका छौँ। र अब साथै अब अर्को वर्ष पनि, आउने वर्षमा पनि धेरै राम्रोसँग हामीले यसलाई म्यानेजमेन्ट गर्ने चाहिँ विचार चाहिँ गरेको छौँ। शिवरात्रि मेला लाग्छ हेर्नुहोस्, अब यो परम्परादेखि नै चल्दै आएको हुनाले यहाँ हाम्रो मेला हेर्ने भक्तजनहरू, दर्शनार्थीहरू लगभग तपाईको लाखौँको रूपमा ओहिरो लाग्छन् हेर्नुहोस्। अरू ठाउँमा भर्खरदेखि सुरुवात भएको छ, तर यो हामीले थाहा पाएदेखि अहिलेसम्म निरन्तर चल्दै आइराखेको छ र मेला हेर्नेको भिड पनि त्यत्तिकै छ हेर्नुहोस्। अब त्यसको म्यानेजमेन्टको बारेमा हामीले चाहिँ विचार गरौँला।
हामी यो शिवरात्रि मेला हिन्दू जातिको लागि एउटा ठुलो मेला हो, ठुलो पर्व हो। हामी हिन्दू जाति सबै वर्षैदेखि, धेरै वर्षदेखि पुरानो होइन रीतिरिवाज हो, मान्दै आइरहेको। रमाइलो हुन्छ। शिव भगवानको पूजा गरिन्छ। प्रायः जसो महिला जातिहरू बढी पूजा गर्छन् हैन, यो आएर शिव भगवानको शिवलिङ्गको। त्यसपछि मेला हामी साथीहरूसँग मेला हेर्न आएको यहाँ रमाइलो छ। छेउछाउमा भक्तजनहरू मन्दिर, मठ मन्दिरमा पूजा गरिराख्नु भएको छ। त्यसपछि मन्दिरको अलि अगाडि मेला लागिरहेको छ। त्यहाँ विभिन्न किसिमका सामानहरू बिकिरहेको छ, होटलहरू छ, त्यसपछि नाचगान भइरहेको छ हैन, त्यसपछि डान्सहरू उता भइरहेको छ। रमाइलो छ, रमाइलो छ मेला, जे होस् रमाइलो छ। धेरै भक्तजनहरूको भिडभाड धेरै छ, घुइँचो धेरै लागेको छ।